जिजस। प्रभु, यिनीहरूलाई बाँधेर राखेको त्यो साङ्लाहरू कति छोरा छोरीहरूलाई के तपाईँ र म यसघडी हामी केही समय शान्त रहनेछौँ। तपाईँहरूको अझै पनि तपाईँको हृदय, कतिजनाको हृदय यहाँ कठोर छ, तपाईँहरूको विचारमा चाहिँ एकदमै कति कुराहरू चलिरहेको छ। परमेश्वरमा चाहिँ कुनै पनि कुराहरू असम्भव छैन प्रिय मण्डली। तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो सो इच्छा दिनुभएको छ र तपाईँ चाहिँ आज कसको भएर जिउन चाहनुहुन्छ? परमेश्वरले चाहिँ यति साह्रो शक्ति र सामर्थ्य खनाइराख्नु भएको छ, तर तपाईँहरू कतिजनाले त्यो कुराहरू लिन सक्नु भएन। परमेश्वर चाहिँ दयाले भरपुर अनि तपाईँ र मलाई चाहिँ यति साह्रो प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँहरूले यो नसोच्नुहोस् परमेश्वर चाहिँ मसँग बोल्नुहुन्न, किनकि परमेश्वरले चाहिँ जतिसुकै तपाईँ र मेरो भुल त्रुटिहरू भए तापनि पर्खिरहनुहुन्छ प्रिय, पर्खिरहनुहुन्छ। हे मेरो छोरा, हे मेरो छोरी, तिमीहरू कति बेला मेरो नजिक आउँछौ? अझै पनि तपाईँहरूलाई मौका छ। तपाईँहरूले चाहिँ आफ्नो हृदयलाई परमेश्वरको अगाडि खोलिदिनुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वरसँग तपाईँहरूले सहायता माग्नुहोस्। प्रभु, आज यो कुरा चाहिँ मैले छोड्न सकेको छुइनँ, मैले त्याग्न सकेको छैन। प्रभु, तपाईँ पवित्र आत्मा मेरो सल्लाहकार हुनुहुन्छ, मलाई सहायता गर्नुहोस्, मलाई मद्दत गर्नुहोस्, म स्वतन्त्र भएर तपाईँको आराधना गर्न चाहन्छु भन्नुहोस्। प्रिय मण्डली, परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र, पहिला नै स्वतन्त्र गरिसक्नु भएको थियो, तर तपाईँ र मेरो शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीको कारणले गर्दा फेरि पनि त्यो बन्धनमा चाहिँ हामी बाँधिरहेका छौँ र त्यो बन्धन चाहिँ यसगरी टुक्रा टुक्रा भएर जानेछ। प्रिय मण्डली, जब तपाईँले आफ्नो हृदयलाई खोल्नुहुनेछ, जब तपाईँले आफ्नो ओठ जिब्रोलाई खोल्नुहुनेछ, परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो अद्भुत शक्तिहरू खनाउन लाग्नु भएको छ। परमेश्वरको आत्मा यहाँनिर छ। प्रिय मण्डली, तपाईँहरू प्रत्येकको वरिपरि प्रभु येशू ख्रीष्ट चाहिँ घुमिराख्नु भएको छ, घुमिराख्नु भएको छ र भन्दै हुनुहुन्छ, हे छोरा, मतिर फर्के, मेरो हात पक्री र तँलाई म डोर्याउने छु। ए मेरो छोरी, तिमी के कुरामा अल्झिरहेकी छौ? आऊ मेरो हात पक्र, म तिमीलाई सम्हाल्ने छु। तिम्रो टुटेको हृदयमा म मलमपट्टि लगाउने छु। तिमीलाई मेरो पाइलाहरूमा म हिँडाउन सिकाउने छु। परमेश्वर चाहिँ अति नै दयाको भरपुर प्रेमिलो परमेश्वर हुनुहुन्छ। प्रिय मण्डली, तपाईँ र मैले के गर्दैछौँ त्यो कुरा परमेश्वरले कहिले पनि हेर्नुहुन्न, तर तपाईँ र म कतिखेर उहाँको सिंहासनमा आउँछौँ, कतिखेर तपाईँ र म प्रभुतिर फर्किन्छौँ, तपाईँ
शब्दले, मेरो जीवनले, मेरो प्राणले आराधना। मेरो जीवनले, मेरो शब्दले, मेरो प्राणले आराधना, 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 आराधना,
येशू, Oh Jesus Lord, Hallelujah Lord Jesus. म तपाईँलाई कसरी धन्यवाद दिउँ मेरो प्रभु? म तपाईँलाई कसरी मेरो शब्दले पुकारौँ मेरो प्रभु? येशू, मेरो दुई शब्दले तपाईँलाई धन्यवाद दिएर काफी छैन प्रभु। येशू, मेरो सम्पूर्ण जीवन तपाईँको निम्ति आराधनाको हातमा
Hallelujah, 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 hallelujah,